यो कुरा त अध्ययन गर्नुभएको होला नि, हैन?
मैले होइन, मैले त्यो विषयमा
संहिताको विषयमा अध्ययन गर्नुभएको छै छैन? यो स्पष्ट जवाब दिनुहोस् है।
मैले त्यो विषयमा पनि अलिअलि मैले जानकारी राखि नै राखेको छु। तर मैले पनि त्यो विषयमा त मेरो पार्टीका अरू अरू पनि हुन्छन्, मेरो पार्टीका घोषणापत्र अनुसार अरू पनि छन्, मेरो आफ्नो विषय सब्जेक्टकोहरू पनि त्यहाँ सम्बोधन धेरै किसिमको कलाकार छन्।
तपाईँको कला क्षेत्रको त म कुरा आउँछु।
हजुर
सबैभन्दा पहिला यो अघिल्लो संविधान सभा चाहिँ संघीयताको विषयले नै मुख्य रूपमा विघटन भएको भन्ने त जानकारी छ नि तपाईँलाई।
हजुर हजुर, हो हो,
तपाईँले यो विषयमा अध्ययन स्पष्ट भन्नुहोस् है, फेरि गर्नु भएको छ?
हजुर हजुर, म अलिअलि गरेको छु।
अलिअलि गरेर कसरी पुग्छ त भुवनजी? संविधान बनाउनु छ, तपाईँ सभासद भएर जाँदै हुनुहुन्छ, अनि नेताहरूले चाहिँ अध्ययन गरिदिइहाल्छन् नि भनेर उनीहरूले गरेको अध्ययनमा तपाईँ गएर त्यहाँ चाहिँ नि ल्याप्चे लाउने त बन्नु भएन नि। जुन अघिल्लो पटक संविधान सभा चाहिँ आलोचित बन्यो यो कुराले, मान्नुहुन्छ?
होइन त्यस, हजुर हजुर हजुर, डेफिनेटली मान्छु।
अनि कसरी चाहिँ तपाईँबाट अपेक्षा गर्ने त? तपाईँ संविधान सभामा जानुभयो भने
किन
संविधान बन्छ भनेर, जबकि तपाईँले त संघीयताको विषयमा, शासकीय स्वरूपको विषयमा, न्याय प्रणालीको विषयमा, अरू विभिन्न विषयमा तपाईँको गहन अध्ययनै छैन,
होइन, तर
जे कारणले संविधान बन्न सकेन।
हजुर हजुर, त्यो विषयमा डेफिनेटली मैले मेरो तर्फबाट जे आवाज उठाउन पर्ने हो, जे गर्न पर्ने हो, त्यो त डेफिनेटली मैले गरिहाल्छु नि, नगरेको कुरै छैन त्यसमा।
त्यो संघीयताको कुरा पनि छोडिदिउँ। खैर त्यहाँ गएर सिक्ने भन्ने नै भयो अघिल्लो पाला पनि, यो अवस्था पनि त्यही, फेरि पहिलाकै संविधान सभा बिउत्यो भने त के होला भन्ने जनतामा पनि चिन्ता छ। तपाईँको कुरा गरौँ, भुवन केसी जसले 3 दशक नेपाली चलचित्रको माध्यमबाट देश र जनताको लागि कुनै न कुनै रूपमा योगदान गजबले दिएको छ, त्यो त मान्नुपर्छ, फेरि गजबले दिएको छ। संविधान लेख्दाखेरि त तपाईँको 40 पेजको होला, 60 पेजको होला, 80 पेजको होला, एउटा सानो किताब न हुन्छ संविधान।
हजुर हजुर,
आज मलाई बताइदिनुहोस्, भुवन केसीलाई संविधान सभामा लगेपछि समग्र नेपाली चलचित्रका दर्शक, चलचित्रकर्मीले के अपेक्षा गर्ने कि त्यहाँ त एउटा वाक्य आउला चलचित्रको, एउटा शब्द आउला, अथवा बढी आयो भने 2-3 सेन्टेन्स आउला, त्यही त हो संविधानभित्र आउने कुरा त त्यही हो।
हो।
तपाईँको विचार के छ त संविधान सभामा गएर संविधान बनाउँदा त्यो संविधानभित्र चलचित्रको के बुँदा तपाईँ राख्न चाहनुहुन्छ? ल बताउनुहोस्।
अब त्यसमा मेरो आफ्नै पर्सनल भिजनहरू त छँदैछन् होइन, मेरो आफ्नै एक्सपिरियन्सका आफ्नो भिजनहरू पनि छन् र त्यसमाथि पनि जस्तो
तपाईँले एक वाक्य अथवा दुई वाक्य अथवा तीन वाक्य भन्दा राख्न त पाउनुहुन्न होला, के राख्नुहुन्छ तपाईँ?
होइन त्यसमाथि पनि जस्तो चलचित्रकर्मीहरूसँग पनि, किनभने मभन्दा पनि वरिष्ठ चलचित्रकर्मी, मभन्दा पनि धेरै दुःख सुख भोगेका अरू चलचित्रकर्मीहरू पनि हुन्छन्, हाम्रो पनि सङ्घ संस्थाहरू छन्, किनभने उहाँहरूको सबैको प्रतिनिधित्व, उहाँहरूको आवाज, उहाँहरू के पठाउन चाहनुहुन्छ, यो त हामी त्यति बेला अनि उहाँहरूको सबैको आवाज राखेर म त्यहाँ जाने हो, मैले त्यसो सोचेको।
होइन भुवनजी, त्यसो त तपाईँलाई नपठाए भएको नि, जसलाई एउटा मूर्ति पठाए पनि हुन्छ नि, सबैले सल्लाह गरेर पठाउने नै हो पठाउन त। तर संविधान सभामा चलचित्रकर्मीको प्रतिनिधित्व गरेर पठाउन लागेको व्यक्तिलाई केही न केही भिजन त हुनु पर्ने। तपाईँले भन्नुभयो संघीयताको सम्बन्धमा मलाई खासै थाहा छैन, पार्टीले के भन्छ, नेताहरूसँग सल्लाह गरेर उहाँहरूले भनेको कुरा हामी अगाडि लान्छौँ भन्नुभयो, त्यो तपाईँको क्षेत्र अझ परेन, त्यो ठिक छ। तर चलचित्रको सन्दर्भमा त संविधानभित्रै यो कुरा चाहिँ उल्लेख गर्नुपर्छ है भन्ने कुरा त तपाईँसँग अहिलेसम्म पनि हुनुपर्ने नि।
त्यो अहिले त्यो मेरो आफ्नै भिजन त छ नि।
के छ, के छ ल भन्नुहोस् त।
जस्तो कलाकारितामा मैले भने नि, कलाकारिता अन्तर्गत तपाईँको कति स्रष्टाहरू हुनुहुन्छ, जस्तै कविवर, साहित्यकार, यिनीहरू सबैजनाको जस्तो कलाकारहरूको तपाईँको भोलि सम्मानकै विषयमा भन्नुहोस्, कलाकारहरूलाई सम्मान गर्दाखेरि एउटा राष्ट्रिय पुरस्कार पनि छैन, त्यो चिज हुनु पर्यो। अथवा कला क्षेत्रलाई विस्तृत संसारभरि हाम्रो कला क्षेत्रलाई फैलाउनको लागि
अनि त्यो कुरा त संविधानमा उल्लेख गर्न मिल्दैन नि भुवनजी। तपाईँले भनिराख्नु भएको चाहे कलाकारको सम्मान होस्, चाहे स्रष्टाको सम्मान होस्, चाहे हिरोको सम्मान होस्, चाहे हलका समस्या हुन्, चाहे चाहिँ फिल्मको प्रमोसनका कुरा हुन्, चाहे फिल्म सिटी निर्माणका कुरा हुन्, प्राविधिक स्तर वृद्धिका कुरा हुन्, स्क्रिप्टका कुरा, डाइरेक्सनका कुरा, यी सबै कुराहरू त संविधानमा उल्लेख गर्न मिल्दैन।
होइन, त्यसमा एउटा त्यो कमसेकम कानुन बनिसकेपछि त त्यो कानुन अहिलेसम्म त कुनै कानुन त्यो सम्बन्धी बनेकै छैन, कलाकारिता सम्बन्धी कुनै कानुनै छैन।
तपाईँले त अब म चाहिँ लेम्यान, नेपाली चलचित्रको विषयमा खासै जानकारी छैन, तपाईँको 30 वर्षको अनुभव छ, सायदै संविधानमा नेपाली चलचित्रलाई उद्योगको रूपमा विकास गरिनेछ भन्नुपर्ने पो हो कि अझ व्यावसायिक बनाएर उद्योगको रूपमा विकास गरिनेछ, राज्यले यस्तो गर्नेछ उस्तो गर्नेछ भनेर राख्नुपर्ने हो कि?
होइन,
यस्तोको लागि तपाईँले तयारी गर्नु भएन अहिलेसम्म?
डेफिनेटली त्यो त मैले भने नि, जस्तो अघि तपाईँलाई मैले एउटा सानो इक्जाम्पल पनि दिएको थिएँ कि इन्डियामै पनि इन्डियामा तपाईँको चाहिँ एउटा चलचित्र क्षेत्रले मात्रै तपाईँको राज्यलाई कति ट्याक्सहरू दिन्छ, किनभने दोस्रो आफ्टर रेलवे दोस्रो चाहिँ सिटी कन्ट्रीलाई ट्याक्स पे गर्ने एउटा चाहिँ उद्योगमा उसमा इस्टाब्लिस भएको छ। तर हाम्रो देशमा अहिलेसम्म उद्योग जस्तो इस्टाब्लिसै हुन सकेको छैन। त्यो किनभनेदेखि त्यो त्यस्तो त्यसको मूल कानुनहरू नबनेको कारणले गर्दाखेरि कसरी सिनेमा बन्ने, कसरी सिनेमा रिलिज हुने, बाहिर कसरी लाग्ने, देशमै कसरी चलाउने, त्यसको कुनै व्यवस्था छैन। यदि त्यसलाई गर्न सकेको, त्यो मात्रै गर्न सकेको खण्डमा पनि राज्यले पनि एउटा राहत पाउँछ, चलचित्र क्षेत्रको विकास हुन्छ, चलचित्रका कलाकर्मी र चलचित्रमा लागेका मान्छेहरूले धेरै रोजगारी पाउँछन्। किन यसमा पनि लाखौँ स्रष्टाहरू यसमा छन्, यसमा कैयौँ स्रष्टाहरूको पनि यो चिजहरू त्यसमा आउन सकोस् भन्ने चाहिँ मेरो मेन उद्देश्य त्यो पनि हो।
खैर, तपाईँको कुरामा अब म थप क्रस क्वेसन गर्दिनँ।
हजुर
तपाईँको दर्शकले जे बुझ्नुहुन्छ त्यही नै सायद सत्य हुन्छ होला, मैले सोध्न मात्रै खोजेको। अर्को तपाईँले भन्नुभयो अब संविधान सभामै गए पछाडि एउटा त चलचित्र क्षेत्रको तपाईँले के कुरा उठाउनुहुन्छ भनेर मैले सोधेँ, दोस्रो सङ्घीयताको विषयमा जुन विषयमा चाहिँ अड्कियो अघिल्लो पटक भन्न सकेन, तपाईँको धारणा बुझ्न खोजेँ। अर्को तेस्रो कुरा भनेको तपाईँले मैले देश जनता राजनीति धेरै नबुझे पनि देश र जनताका दुःख समस्या मर्म गहिरोसँग बुझेको छु भन्नुभयो।
हजुर हो।
आज मलाई एउटा प्रश्न सोध्न मन लाग्यो, अहिले नेपाली जनताले भोगिरहेको प्रमुख समस्या, मुख्य दुःख र जनता देख्दा तपाईँलाई चिन्ता लागेको विषय के हो?
सबभन्दा ठुलो त रोजगारी नहुनु, तपाईँको आर्थिक नै हो मैले देखेको।
नहुनु।
र त्यसले गर्दाखेरि आर्थिक कारणले गर्दाखेरि नै जस्तो म विदेशमा प्रोग्रामहरू गर्छु, कतार दुबईहरूमा म जान्छु, त्यहाँ मेरो दाजुभाइहरूलाई देख्छु, उनीहरू कति दुःख गर्नुभएको छ यहाँ आफ्नो एउटा घाँस रोजीरोटीको लागि, एउटा त्यो त तपाईँको आर्थिक कारणले आर्थिक उन्नति विकास हुन नसक्ने कारणले। त्यसपछि तपाईँको शान्ति, जुन बेला पनि तपाईँको बन्द हडतालले गरेर खाने मान्छेलाई पनि कहिले शान्ति हुँदैन।
महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले, एउटा त बेरोजगारी, बाहिर जानुपर्ने अवस्था, गरिबी त्यो पक्कै पनि हो, बन्द हडताल, अशान्तपूर्ण यो तपाईँसँग के छ भिजन कि यो अवस्थाबाट मुक्त पाउनको लागि हुनको लागि 5 वर्षभित्र के गर्न सकिन्छ, कसरी रोजगारी सृजना गर्न सकिन्छ, कसरी शान्ति कायम गर्न सकिन्छ, कसरी गरिबी हटाउन सकिन्छ, बुँदामा भन्नुहोस् त।
हजुर हजुर। अनि यो शान्त वातावरण तपाईँको हेर्नुहोस्, रोजगारी भने हेर्नुहोस् हाम्रै देशमा पनि त कति त्यस्तो चिजहरू छन् नि, जुन चिज चाहिँ नि हामीले हाम्रो देश प्रकृतिको भण्डार हो, त्यो चिजहरूलाई हामीले कुनै युटिलाइजै गर्न सकेका छैनौँ। त्यो चिजहरूलाई जस्तै तपाईँको जडीबुटी, खनिज, तपाईँको पर्यटनमा हाम्रो मैले भने पर्यटनको क्षेत्रलाई मात्रै हामीले अलिकति विकास गर्न सकेको खण्डमा, टुरिज्मलाई भित्राउन सकेको खण्डमा, जस्तो टुरिज्म भनेको हाम्रो फिल्म इन्डस्ट्रीले पनि भित्राउन सक्छ, मैले भने नि।
एउटा कुरा सोधौँ, यो अहिले तपाईँले भनिरहेको कुरा गर्नुपर्ने त कुरा यही नै हो।
हजुर हजुर।
तपाईँको आफ्नो यो मनदेखि भनिरहेको कि यो विभिन्न नेताहरूले भाषण गरिरहेका छन् ठाउँ ठाउँमा, अनि हामी मिडिया पर्सनहरूले पनि पर्यटनको कुरा, कृषिको कुरा, ऊर्जाका कुरा आदि इत्यादि भनिरहेको छौँ, त्यो कपी पेस्ट हो,
होइन, यो त सबै नेपालीले भोगेको कुरा हो नि। जस्तो मैले भने अस्ति म एउटा मात्रै म कतारमा म एउटा प्रोग्राम गर्न गएको थिएँ, बुझ्नु, त्यहाँ जाँदाखेरि सबै दाजुभाइहरू प्रोग्राम हेर्न आउनुभयो, तर उहाँहरूको पछि दाइ हाम्रो काम गर्ने ठाउँमा हेर्न आउँछु।
बुझेकै कुरा हो है।
जब म उहाँहरूको काम हेर्नु गएँ, कति मिहिनेत गरेर काम गर्नुभयो, त्यो देख्दाखेरि कस्तो लाग्छ भनेदेखि हाम्रो दाजुभाइहरूले यहीँ काम पाइदिए हुन्थ्यो, त्यतिसम्म जान पर्यो।
आङ जिरिङ्ग हुन्छ होइन। तपाईँले उठाएको चिन्ता एउटा जायज के छ भने भुवनजी, अहिले पनि 30 लाखभन्दा बढी नेपालीहरू कामको सिलसिलामा बाहिर छन्, 4, 5, 6 वटासम्म लास दैनिक एयरपोर्टमा आउँछ र पीडादायी अवस्था छ। तपाईँले व्यक्त गर्नुभएको चिन्ता साँच्चीकै त्यो हो। अब एउटा प्रश्न गरौँ है, अलिकति रुखो प्रश्न, नम्र साथ गर्छु है तपाईँलाई।
भन्नुहोस् न। स्योर स्योर स्योर।
संविधान सभाको अघिल्लो निर्वाचनमा भइसकेपछि संविधान सभाभित्र भएका सभासदका गतिविधिहरू हेर्दाखेरि बारम्बार मिडियामा पनि कुरा आयो र जनताबाट नि आलोचना भयो, यो चाहिँ नाटक मञ्चन भइरहेको छ, यी पात्रहरूले यहाँ खेलिरहेका छन्, खेलाउने डाइरेक्टर अन्तै छ, संविधान बनाउने डाइरेक्टर पनि अन्तै छ, यहाँ संविधान सभाभित्र रहेका 600 चाहिँ यो पात्रहरू मात्रै हुन्, अभिनेता मात्रै हुन्, चरित्र अभिनेता मात्रै हुन् भन्ने खालको चाहिँ नि आलोचना जनताबाट पनि भयो होइन। र ती कुराहरू आए, कतिपय हिसाबमा सभासदहरूले पनि स्वीकार गरे। अनि कतै भुवन केसी चाहिँ संविधान सभामा फेरि जानु भनेको ती पात्र ती अभिनेता भन्दा त अभिनय नै गर्ने हो भने त म चाहिँ नि 3 दशकको अभिनय भइसक्यो मेरो, संविधान सभाभित्र अभिनय गर्नु पर्यो भने पनि नवरस सबै प्रयोग गरेर म अभिनय गर्न सक्छु भनेर जान मात्रै खोज्या त होइन।
होइन, यस्तो छ हेर्नुहोस्, मैले भने नि कुनै कस्तो भनेदेखि तपाईँको डेफिनेटली एउटा मान्छेमा एउटा कस्तो भन्छ दिलबाटै राष्ट्र यो हालतमा पुगिसक्यो र राष्ट्र गरिब जनता यस्तो उसमा पुगिसक्यो भनेदेखि यो किन बाहिर बसेर हामीले त्यो बसेर बाहिर बसेर हामीले त्यो दुःख गरेर त्यो दुःख मनाएर र उ गरेर त्यसको कुनै फल पाइएन। त्यसको लागि हामीले सम्बन्धित ठाउँमै गएर नै ढोका घचघचाउनु पर्ने ठाउँमै पुग्न पर्ने रहेछ भन्ने मैले महसुस गरेको कारण।
होइन, हामीले देख्दाखेरि त त्यो संविधान सभाभित्र रुन पनि जान्ने, हाँस्न पनि जान्ने, फाइट हान्न पनि जान्ने, डान्स गर्न पनि जान्ने, मिठा मिठा चाहिँ नि प्रेमालाप गर्न पनि जान्ने, कठोर बन्न पनि जान्ने होइन
अब त्यो त तपाईँको उहाँ त हामीहरूभन्दा बढ्दा राम्रो राम्रो एक्टरहरू त्यहाँ हुनुहुन्छ, फिल्मी एक्टरभन्दा राम्रो एक्टरहरू पनि त्यहाँ हुनुहुन्छ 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 हुनुहुन्छ।
हुनुहुन्छ है। तपाईँभन्दा बढी रुन जान्ने, तपाईँभन्दा बढी चाहिँ आक्रोशित हुन नि जान्ने।
तर रियल साँच्चीकै देश र जनताको लागि रुने मान्छे त चाहियो।
कस्तो राजनीतिको मोह लागेको, यस्तो तपाईँ चर्चित हुनुहुन्छ, हरेक नेपालीले चिन्छन् तपाईँलाई, बाटोमा हिँड्यो भने भुवन केसी सुपरस्टार, 3 दशकको एउटा इतिहास बनाएको, राजनीतिमा किन जान मन लागेको होला कि?
होइन, त्यो चाहिँ कस्तो होइन, त्यो चाहिँ कस्तो जगदीशजी, त्यो चाहिँ कस्तो भने धेरै साथीहरूले त्यो भन्नुहुन्छ, तपाईँ किन बेकारमा पनि भन्नुहुन्छ मलाई। तर मैले भने नि राजनीतिमा म त्यो कुनै पोस्ट पद पाउनको लागि होइन, किनभनेदेखि म त्यहाँ गएर केही मेरो आफ्नो उसबाट केही योगदान राष्ट्रलाई र देशलाई जनतालाई आफ्नो तर्फबाट पनि साँच्चीकै तन मनले केही दिन सक्नु त्यो ठाउँमा गएर, किनभने त्यो गर्न सक्ने ठाउँ नै त्यो रहेछ, त्योभन्दा बाहेक त अन्त छैन रहेछ।
तर तपाईँलाई हेर्दाखेरि होइन, बुझेँ त्यो कुरा बुझेँ, त तपाईँलाई हेर्दाखेरि राजनीति धेरै बुझेको छैन भन्नुहुन्छ, देश र जनता त पक्कै बुझ्नु भएको छ, तपाईँले अघि भन्नुभयो, त्यो मान्छु पनि हामी होइन, बुझेको छैन।
किनभने कलाकारिता क्षेत्रबाट मैले दिएँ, त्यसबाट दिएँ, तर त्यो हजुर हजुर राजनीतिमा कति अब ठुलो ठुलो भाषणहरू होइन, धेरै भाषण त
तपाईँले सङ्घीयताको कुरा जोडे, मैले त्यो कुरा पनि खासै चलचित्रको कुरा, नीति निर्माण तहमा तपाईँको योभन्दा अगाडि अभ्यास पनि देखिएन, अब भनेको तपाईँले सिक्ने नै हो, राजनीतिमा तपाईँले अब सिक्ने नै हो, त्यो त मान्नुहुन्छ नि?
कति कुरा त सिक्नै पर्छ, तर सबै सबै होइन।
किनभने 3 वर्ष भयो एमालेमा आएको होइन।
तपाईँ हेर्नुहोस् अहिले राजनीतिको सबै अब ठुलो ठुलो नेताहरूले पनि त यदि पर्फेक्ट हुनुभएको भएदेखि त देशको यो गति र संविधान अस्ति नै बनिसकेको हुन्थ्यो नि, उहाँहरूले पनि सिकिरहनु भएको छ नि।
एउटा अन्तिममा एउटा विनम्रताको साथ आरोप लगाउँछु यहाँलाई म।
ल ल हुनुहोस्।
अब 3 दशकको एउटा चाहिँ नि इतिहास तपाईँको राम्रो गर्विलो इतिहास तपाईँको भइसक्यो, अब नेपाली चलचित्र क्षेत्रमा अब जम्न सकिँदैन भन्ने पनि लाग्यो, त्यसकारण अब भुवन केसीले राजनीति रोज्नु पर्यो। सायद त्यो इन्डियामा पनि त्यो अलिकति देखिन्छ, केही न केही नेपालमा पनि अब भुवन केसीलाई राजनीतितिर आउनुको कारण चाहिँ अब चलचित्रबाट चाहिँ आफ्नो चाहिँ
होइन, त्यो एब्सोल्युटली रङ, यो कुरा म मान्न तयार छैन। किनभने कलाकारको अभिनय त भने तपाईँको जम्ने एभ्री डे झन् झन् डे बाई डे तपाईँको त्यो इम्प्रुभ हुँदै जाने चिज हो। त्यो मेरो एक्सपिरियन्स चाहिँ झन् इम्प्रुभ भएर गएको छ। त्यसले गर्दाखेरि हो डेफिनेटली अब टिनेजर्समा हुँदाखेरि एउटा रोमान्टिक रोलहरू गरिन्थ्यो होला भने अहिले आएर मैले अलिकति डिफ्रेन्ट किसिमको अब आफ्नो एज सुहाउँदो भूमिका गरिन्छ भनेदेखि त्यो अभिनेता झन् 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 सिक्दै गइरहेको छ र अझ पर्फेक्ट हुँदै गयो, कन्टिन्यू गरिरहन्छु र।
कन्टिन्यू गर्नुहुन्छ। अब अन्तिम प्रश्न तपाईँलाई सोध्छु म, के सोध्छु भनेदेखि तपाईँलाई सभासद बनाइयो भने अझै 26 जनाको छ भनौँ न होइन, बनाइयो भने कम्तीमा तपाईँ धेरै राम्रो गर्न नसके पनि नराम्रो चाहिँ गर्दिनँ भन्ने कुरामा तपाईँ प्रतिबद्ध हुनुहुन्छ।
तर डेफिनेटली मैले त्यही भन्दैछु, किन भन्दाखेरि हेर्नुहोस् अब मैले धेरै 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 धेरैजना त्यहाँ हुनुहुन्छ, धेरै अब देश धेरैले बनाउँछु भनेर जानुभएको, सबै नेताहरू देशै बनाउँछु, देश बनाउँछु भनेर अहिलेसम्म जानुभएको, त कसैले बनाउँछु भनेर राजनीति जानेकाहरूले के बनाए त, के गरे त? राजनीति बुझेका र राजनीति जानेकाले के गरे? के पनि गरेन नि। बरु इमोसनल जसको भावना छ, भावना हुने मान्छे राजनीतिमा गयो भनेदेखि उसले बरु बनाउन सक्छ भन्ने मलाई लाग्छ।
यसरी बुझौँ है, राम्रो गर्न सके नि नसके नि नराम्रो मात्रै गरिएन भने पनि त्यो पनि ठुलो कुरा हो।
डेफिनेटली त्यो नै ठुलो त्यो that is.
खैर भुवनजी, आज तपाईँसँग चलचित्र क्षेत्रको मान्छे राजनीतितिर आउन खोज्नुभयो, तपाईँको इच्छा के रहेछ, उत्साह के रहेछ, जोस के रहेछ, जाँगर के रहेछ भनेर हामीले पनि बुझ्न खोजेको, सायद जनताले पनि बुझ्नुभयो होला। पक्कै पनि नेपाली राजनीतिमा तपाईँको पाइला नयाँ नयाँ भए पनि नेपाली जनताको लागि, नेपालको लागि र विशेष गरेर नेपाली चलचित्र क्षेत्रको लागि तपाईँको योगदान साँच्चीकै अतुलनीय छ। विशेष योगदान दिनुभएको छ, धेरै कुराहरूमा चाहिँ नि परिवर्तन आएको छन् तपाईँको कारण पनि। त्यसैले राजनीतिमा आउनुभएको छ, अलिकति ख्याल गर्नुहोला, विचार गर्नुहोला। तपाईँलाई शुभकामना छ है।
हस् हस्, thank you very much.
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
इमेज संवादका प्रायोजक बर्जरको रंगीचंगी उत्सव अफर। लाइक वा लक किन कुर्ने, बर्जर लगाए पक्का पर्ने।